संविधान जारी गर्दाखेरि यहाँ बोल्ने चाहिँ सबै दलका प्रतिनिधिहरूको यो चाहिँ के हो भन्दाखेरि संविधान सभामा भएका सदस्यहरूले त सही गरेको छ नि त, सही चाहिँ गर्ने अनि कस्तो गरेको यो चेन्ज गर्नु पर्यो भन्दैमा बोल्न चाहिँ सबैले पाउँछ, त्यो कुरै छैन। तर एउटा कुरा के हो भन्दाखेरि सबैले चाहिँ यसमा चाहिँ मनन गरौँ। र चाहिँ एउटा कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले यो चाहिँ क्रिटिसाइज गर्नु त ठिकै छ, क्रिटिसाइज गर्नुहोस्, यो सरकारले यो गरेन त्यो गरेन भन्ने आफ्नो ठाउँमा छ, तर क्रिटिसाइज गर्ने पार्टीका नेताहरूले चाहिँ सरकारमा बस्दाखेरि के गरे त, त्यो पनि त बिर्सिनु भएन नि त। आफू सरकारमा हुँदाखेरि के के गर्यो त्यो पनि हामीले चाहिँ जनताले त लेखाजोखा गरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि मुख्य कुरा के हो भन्दाखेरि हामी चाहिँ सबै यो चाहिँ विधिको शासन स्थापित हुनुपर्छ भनेर चाहिँ लडेका मान्छेहरू हो हामीहरू। हामी चाहिँ के हो भन्दाखेरि त्यसै यो केही नगरिकन यो चाहिँ व्यवस्था आइसकेपछि आएका जेनेरेसनका वर्कर्सहरू होइनन् हामीहरू। हामी जेल गएका छौँ, पुलिसको लाठी खाएका छौँ, दुःख गरेका छौँ, कष्ट गरेका छौँ र चाहिँ प्रजातन्त्रलाई त्यसमा चाहिँ के हो भन्दाखेरि कसैबाट चाहिँ प्रहार हुँदाखेरि आफ्नो लाइफलाई चाहिँ अगाडि सारेर कुर्बानी गरेर चाहिँ त्यो जनताको अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर काम गर्ने र जनतालाई सेवा गर्नुको लागि हामी राजनीतिमा आएका हौँ। हामी यो चाहिँ के हो भन्दाखेरि लरो तरो किसिमको चाहिँ कुरा नगर्नु होला। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ आलु यो कुहियो भने चाहिँ बास्केटमा भएको आलु सबै यो चाहिँ के छ डोकोमा भएको सबै कुहिन्छ भनेर भन्छ, आँपको पनि त्यस्तै हो। तर कुरा के हो भन्दाखेरि कुहिएकोहरूलाई चाहिँ छान्ने काम त जनताले पनि त गर्नु पर्यो नि त। यो चाहिँ कुरा के हो भन्दाखेरि सबैलाई एउटै डोलो डालोमा राख्ने, एउटै ड्याङमा यो चाहिँ के छ भने इमान्दारिताका साथ सेवा गर्नुको लागि राजनीति गर्नेहरूलाई पनि एकै थोलोमा चाहिँ यो चाहिँ डालोमा राखेर यो चाहिँ मूल्याङ्कन गर्ने प्रथा कतिको चाहिँ राम्रो हो भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो सबैले। विधिको शासनलाई ध्यानमा राखेर आफ्नो चाहिँ गतिविधिहरू पनि हामीले चाहिँ गर्न पाउनु पर्यो। आवाज उठाउनुहोस्, तर चाहिँ के हो भन्दाखेरि शान्तिपूर्ण तवरले हुनु पर्यो। यो चाहिँ ल एन्ड अर्डरलाई चाहिँ यो चाहिँ के छ भन्दाखेरि डिस्करेज गर्ने खालको चाहिँ हुनु भएन। आफ्नो कुरा राख्ने, तर चाहिँ के हो भन्दाखेरि जनताले म्यान्डेट नदिएसम्म त के हो भन्दाखेरि जसले जे भने तापनि अहिले संविधान सभाबाट जारी भएको यो 72 सालमा चाहिँ जारी भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी जुन संविधान छ, यो संविधानले चाहिँ के हो भन्दाखेरि अहिले हामीले चाहिँ आवश्यक परेका यो चाहिँ निजामती कर्मचारीहरूको चाहिँ जुन विधेयक हो त्यसमा चाहिँ अहिले चाहिँ के तलमाथि भएको कुरा आइरहेको छ, त्यसकोमा पनि छानबिन हुन्छ। यो दोषी त कोही पनि के हो भन्दाखेरि फलानु यो चाहिँ पार्टीको फलानु नेताको नजिक हुँदैमा यो चाहिँ के छ भन्दाखेरि गर्नुहुने कामलाई चाहिँ अब त्यो व्यक्तिहरूलाई चाहिँ के हो भन्दाखेरि त्यसै चाहिँ राहत कसरी चाहिँ दिन सक्ला।